जय श्रीमन्नारायण। भगवान श्री लक्ष्मी नारायणको कृपाले यति बेला हामी श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माईधारबाट प्रस्तुत भएका छौँ। यति बेला श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्यहरू जो संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुन्छ, श्री धनपति पौडेल आत्रेय गोत्रका हुनुहुन्छ तथा श्री अम्बिका पौडेल, श्री शान्तिराम पौडेल तथा श्री माधवी पौडेल, श्री नरपति पौडेल तथा श्री तुलसा पौडेल, उहाँहरूले ओहायोबाट श्री नरपति पौडेल तथा तुलसा पौडेल र श्री धनपति पौडेल तथा श्री अम्बिका पौडेल हुनुहुन्छ। उहाँहरूले चाहिँ आज माघ कृष्ण त्रयोदशीका दिन आफ्ना परमपद प्राप्त पिता माता श्री नन्दिकेश्वर दिव्यरूपा पितामह पितामही परशुराम तथा विष्णुमाया प्रपितामह प्रपितामही डिल्लीराम भामादेवी समेतको भगवत सायुज्य प्राप्ति होस् भन्ने कामना गर्दै आज आफ्ना परमपद प्राप्त पिता नन्दिकेशर पौडेलको पुण्यतिथिको अवसर पारिकन श्री लक्ष्मीनारायण मन्दिर माईधारमा भगवानमा अर्चना वन्दना गर्ने र सम्पूर्ण पितृहरूको आशीर्वाद प्राप्त गर्नका लागि उहाँहरूले चाहिँ समर्पण गर्नुभएको छ। हामीलाई सेवा गर्ने मौका दिनुभएको छ। यही प्रयोजनका लागि उहाँहरूले केही रकम पनि पठाइदिनु भएको छ, जसबाट हामीले अर्चना वन्दना तथा ब्राह्मणहरूलाई बटुकहरूलाई भोजन समेत गराउनको लागि हामीले त्यो व्यवस्था गरेका छौँ। ब्राह्मणहरूलाई तथा अतिथिगण मातापिता यहाँ आश्रित भएका मन्दिरमा आश्रित हुनेहरूलाई भोजनको व्यवस्था गर्नका लागि उहाँहरूले रु 11,675 रुपियाँ पठाउनु भएको छ। यो रकम हामीलाई श्री धनपति पौडेल तथा श्री अम्बिका पौडेलज्यूबाट प्राप्त भएको हो। आफ्ना परमपद प्राप्त पिता नन्दिकेशरको पुण्यतिथिको अवसर पारेर आज माघ कृष्ण त्रयोदशीका दिन उहाँहरूले यस प्रकारको कार्यक्रमको आयोजना गर्नुभएको हो। आदर्श मातापिताका आदर्श सन्ततिका रूपमा पुत्रस्य परमो धर्म पितृोद्धार समो नहि, अर्थात् आफ्ना पितृहरूको उद्धारका निमित्त कर्म गर्ने उहाँहरू साँच्चै नै धन्यवादका पात्र हुनुहुन्छ, साँच्चै आदर्श सन्ततिका रूपमा रहनुहुन्छ। र यो कार्यक्रमको लागि हामीलाई जिम्मा दिनुहुने संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री धनपति पौडेल तथा अम्बिका पौडेलज्यूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै अब यो कार्यक्रम झलक हामी प्रस्तुत गर्न लागिरहेका छौँ।
वन्दे रामानुजार्यस्य
जय श्रीमन्नारायण। हामी यति बेला श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माईधारमा भगवान श्री लक्ष्मीनारायणको सान्निध्यमा रहेका छौँ।
तस्मै रामानुजार्याय नमः परमयोगिने।
यति बेला महन्त स्वामीजी, मठाधीश स्वामीजीका साथमा हामी सम्पूर्ण श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका बटुकहरू आज माघ कृष्ण त्रयोदशीका दिन परमपद प्राप्त पिता श्री नन्दिकेशरको पुण्यतिथिको अवसर पारिकन संयुक्त राज्य अमेरिकाका ओहायो सहरमा रहनुहुने श्री धनपति पौडेल तथा उहाँका धर्मपत्नी श्री अम्बिका पौडेलले हामीलाई यो कार्यक्रम प्रस्तुत गर्न दिनुभए अनुसार उहाँका माता पिता पिता माता नन्दिकेशर दिव्यरूपा, पितामह पितामही परशुराम विष्णुमाया, प्रपितामह प्रपितामही डिल्लीराम भामादेवी समेत सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको भगवत सायुज्यका लागि कामना गर्दै हामीले भगवान श्री लक्ष्मीनारायणमा प्रार्थना गरेका छौँ र जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको समेत कृपा वर्षा भइकन
अन्तर्यामसि समग्रयो जगतीपति पदभृङ्गं कौशिकादि कमलनयनार्य अनन्तवर्यस्य शिष्यं सकलगुणवरेटं योगिराजं भजामि। सकलगुणवरेटं योगिराजं श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। परात्पर परमात्मा लक्ष्मीपति भगवान श्रीमन्नारायण भगवत रक्षाका निमित्त नेपाल राष्ट्र अन्तर्गत झापा जिल्ला कनकाई गङ्गाको पवित्र पश्चिम तटमा श्री लक्ष्मीनारायण नामले बस्नुभएको साक्षात रूपमा भगवान।
आत्रेय गोत्रका सम्पूर्ण आत्रेय गोत्र पौडेल परिवारका सम्पूर्ण जो पितृहरू हुनुहुन्छ, सम्पूर्ण पितृहरूको भगवत सायुज्यका लागि हामी प्रार्थना गर्दै यो पाठ अगाडि बढ्न लागिरहेका छौँ। जय श्रीमन्नारायण।
विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे।
आज माघ कृष्ण त्रयोदशी तिथि संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री धनपति पौडेल तथा श्री अम्बिका पौडेलले आफ्ना परमपद प्राप्त पिता नन्दिकेशर पौडेलको पुण्यतिथिको अवसर पारेर आफ्ना परमपद प्राप्त माता दिव्यरूपा, त्यस्तै पितामह पितामही परशुराम विष्णुमाया, प्रपितामह प्रपितामही श्री दिल्लीराम तथा भामा देवी साथै आत्रेय गोत्रका सम्पूर्ण ज्ञात अज्ञात पितृहरूलाई भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै पुत्र पुत्रवधूका हैसियतबाट उहाँहरूले पितृ कार्य सम्पन्न गर्नका लागि हामीलाई श्री लक्ष्मी नारायण मन्दिरमा कार्य सम्पादन गर्न यहीँबाट भोजनको व्यवस्थापन हुने गरी श्री अनन्तादर्श अन्नक्षेत्र को लागि भोजन व्यवस्थापन गर्न निमित्त 11,675 रुपियाँ प्रदान गरेर हामीलाई सेवा गर्ने मौका दिनुभएको छ। यसको लागि हामी धनपति पौडेल तथा अम्बिका पौडेलज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र आत्रेय गोत्रका सम्पूर्ण पितृहरूलाई भगवत सायुज्य प्राप्त होस्, भगवान श्री लक्ष्मी नारायणको सान्निध्य प्राप्त होस् र फेरि यो जन्म मरणको दुष्चक्रबाट गुज्रन नपरोस् भनेर कामना गर्दै भगवान श्री लक्ष्मी नारायणसँग हामी प्रार्थना गर्दछौँ। र यस कार्यका लागि जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको पनि दिव्य दृष्टि परिरहनेछ भन्ने हार्दिक कामना गर्दै सम्पूर्ण पितृहरूको मोक्षको कामना, भगवत सायुज्यको कामना गर्दछौँ। र अब यति बेला ब्राह्मणहरू सम्पूर्ण बटुकहरू भोजन ग्रहणको लागि तयारीमा रहेको अवस्था हामीले प्रस्तुत गरेका छौँ। यति बेला श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरू भोजन ग्रहण गर्ने क्रममा रहनुभएको छ। यो वातावरण सिर्जना गरिदिनुहुने श्री धनपति पौडेल, श्री अम्बिका पौडेल, ओहायो संयुक्त राज्य अमेरिकाबाट हुनुहुन्छ यहाँहरू लगायत सम्पूर्ण परिवारजनलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। जय श्री नारायण।